दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू। चुनाव प्रचार प्रसारको क्रममा भाजपा उम्मेद्वार निरज जिम्बाद्वारा सिंहमारी तकभर समष्टिको भ्रमण। जिम्बाले भने, म गैँडा हुँ तर रङ बदल्ने गिरगिट होइन। छिबोमा ताइक्वान्डो अनि हेप्किडोबारे विद्यार्थीहरूलाई तकनिकी ज्ञान प्रदान। यता टाँसी टाङ्गे होमस्टेमा जापानी तकनिकीद्वारा शारीरिक जाँच शिविर सम्पन्न। अनि मुङतुङ खोलाटारमा भइरहेको सप्ताहव्यापी श्रीमद् भागवत महापुराणको समापन।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
दार्जिलिङ विधानसभा उपचुनावको प्रचार प्रसार गर्ने क्रममा आज भाजपा उम्मेद्वार निरज जिम्बाले सिंहमारी तकभर समष्टिको भ्रमण गरेका छन्।
चुनाव प्रचारको क्रमलाई तीव्रता दिँदै भाजपा प्रार्थी निरज जिम्बाद्वारा विभिन्न समष्टिका भ्रमण गरी जनसम्पर्क गरिरहेका छन्। यसै क्रममा आज सिंहमारी तकभर समष्टि अन्तर्गत नवीन ग्राम अनि लेबोङ भ्याली समष्टिमा जनसम्पर्क गरी मानिसहरूसँग भेटघाट गरेका थिए। यसै क्रममा मानिसहरूले उनलाई खदा लगाई उनको भव्य स्वागत जनाएका थिए। यसरी नै लेबोङ भ्याली मेला ग्राउन्डमा सभा सम्पन्न गरिएको थियो। सभामा बीजेपी उम्मेद्वार निरज जिम्बाका साथसाथै गोरामुमोका प्रवीण जिम्बा, किशोर गुरुङ, एमजे सुब्बा, भूपेन्द्र गुरुङ, राजु सुब्बा, एसके लामा, बीजेपीबाट जिल्ला अध्यक्ष मनोज देवान, अरुण लामा, राजु गुरुङ, सुमेटी मुक्ति मोर्चाका अध्यक्ष विकास राई आदि आदिको उपस्थिति रहेको थियो। सभापछि पत्रकारहरूसँग कुराकानी गर्दै निरज जिम्बाले नेताले ढाँट्ने जमाना नरहेको बताउँदै यो चुनाव गोर्खाहरूको शिर उठाउने चुनाव रहेको बताएका छन्।
नवीन ग्रामको बासिन्दाले, माटोप्रेमी जनताले, जातिप्रेमी जनताले जुन प्रकारले मलाई यहाँ स्वागत गरेर एउटा न्यानो अभिवादन, आमाहरू देखे, बाबुहरू देखे, बहिनीहरू, दिदीहरू, भाइहरू, सासाना मसिना भाइहरू पनि आएर जुन प्रकारले खदामाला लगाएर मलाई स्वागत गरिदिनु भयो, यो केवल मेरो स्वागत होइन, यो स्वागत सुभाष घिसिङको सपनाको स्वागत हो। यो स्वागत विमल गुरुङको माटोप्रतिको स्वागत हो र यो स्वागत जुन तपाईहरूले गरिदिनु भयो त्यसको लागि म तपाईहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। मैले अब चाल्पाले जुन प्रकारले खदामाला भयो, 400-500वटा त खदामालै भएको छ, अब त्यसको डबल भोट मैले यहाँ पाउँछु। अब 400-500वटा त खदामालै भयो, दुईजना भाइले पनि बोक्नु सकेन त्यो खदाहरू, र एउटा घरको एउटै मान्छेले खदा लगायो भने अब 400 इन्टु 4जना कति भयो? र अब भोटभन्दा पनि ठुलो, चुनावभन्दा पनि ठुलो गोर्खा जातिलाई एउटा चुनौती। योपालि धेरै हामीले भोटहरू हाल्यौँ, नेताहरू बनायौँ, काउन्सिलर बनायौँ, सभासद बनायौँ, तर एमएलएहरूले के गर्नु सक्यो, के गर्नु सक्यो त्यो इतिहासको समयको कुरो हो। तर यो पालिको चुनाव राम भर्सेस रावणको, महिषासुर भर्सेस देवीको, सत्य भर्सेस असत्यको। चुनावमा मोटा छ, मोटा, मोटा भर्सेस चोटा, चोटाहरू छ उता। मलाई लाग्छ यो मोटाले नै जित्छ, चोटालाई जिताउँदैन। अनि मोटालाई पनि हालिदिने, नोटालाई नहाल्ने, फेरि नोटालाई पनि नहाल्ने। सबैले मलाई माया गरिदिने। तपाईहरूको के के छ अब यो राजनीति, यो सानो जग्गामा एउटा बाटो हिँड्ने यो पथसभामा मैले ठुल्ठुलो राजनीति कुरा गर्न मिल्दैन। अब यो इन्टरनेट क्रान्तिको जमाना हो, जनता जागरुक छ। मसिना भाइहरूले फेसबुक खेलाउँछ, युट्युब खेलाउँछ। जनताले नेताले जनतालाई ढाँट्ने जग्गा देख्दिन, ढाँट्ने जग्गा छैन। म के हो, मेरो परिचय के हो, तपाईँहरूलाई अगाडिदेखि नै थाहा छ। कसले के बिगारेको छ, जातिलाई कसले हानि गरेको छ, त्यो तपाईँलाई थाहा छ।
यो चुनाव झोडा, खोला, नाला, बाटो बनाउने चुनाव होइन, गोर्खाको ढलेको शिर उठाउने चुनाव हो। 11 जना हाम्रो भाइहरूले सीआरपीको तातो गोली खाएको छ। यो छातीमा त्यो घाउ मलाई दुखेको छ, यो भाइको छातीमा दुखेको छ, आमाको छातीमा दुखेको छ। र त्यो दिन 18 तारिकको भोटको दिन तपाईँ र मैले एउटा परिचय दिनुपर्ने कि बङ्गालमा गएर एउटा परिचय दिनुपर्ने कि पहाडमा गोर्खा मरेको छैन, गोर्खा जिउँदै छ। अब मलाई हात्ती पनि भन्छ, गैँडा पनि भन्छ, होइन? तपाईँले सुन्नु भएको गालीहरू पनि गर्छ, ठिकै छ, होइन? हात्ती भन्छ तर मलाई स्याल त भन्दैन, झ्याउरा त भन्दैन, गैँडा भन्छ, गैँडा। म गैँडा हो तर गिर्गिट होइन नि त रङ बदलिने। म पहिला पनि तपाईँहरूसँग थिएँ, आज पनि।
यसरी नै गोरागाउँमा नेता नवीन जिम्बाले सभाबारे जानकारी गराएका छन्।
नवीन ग्रामबाट आज हामीले हाम्रो क्यान्डिडेटलाई परिभ्रमण गरायौँ र हामीले परिभ्रमण गराउँदा नवीन ग्रामको सम्पूर्ण जनताहरूले उहाँलाई भव्य स्वागत गर्नुभयो, खदामाला लगाउनुभयो। सबै सबै एजको जति पनि हाम्रो जातिहरू हुनुहुन्छ अनि अगोर्खाका जति पनि समुदाय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबै सबैले नै आजको दिनमा हृदय खोलेर स्वागत गर्नुभयो। किनकि आजको दिनमा पहाडलाई आजको दिनमा राजनैतिक अतिक्रमण भइरहेको छ। चारैपट्टिबाट पहाडलाई तहस नहस गर्ने जुन किसिमको षड्यन्त्र भइरहेको छ बङ्गालको, यो षड्यन्त्रलाई चाहिँ आजको दिनमा तपाईँको तहस नहस गर्नको निम्ति अनि बङ्गालको षड्यन्त्रलाई आजको दिनमा विफल तुल्याउनको निम्ति सारा पहाडले, सारा दार्जिलिङ एमएलए कन्स्टिट्युन्सीका जनताहरूले आजको दिनमा निरज जिम्बाज्यूलाई 100% समर्थन दिएको आजको दिनमा प्रत्यक्ष हामीले देख्न पायौँ।
सबै पार्टीहरू मिलेर हाम्रो क्यान्डिडेटलाई लिएर हामी प्रचार प्रसार अभियान गरिरहेका छौँ सधैँ नै दैनिक रूपमा। र आज हामीले लेबुङ भ्याली एरियाहरू, यो गोलाइ गाउँहरू, सबै दोकाने दाजुभाइ दिदीबहिनीहरू सबैसँग हाम्रो गोर्खा अनि अगोर्खाली सबै सबै दाजुभाइहरूसँग भेटघाट गर्दै क्यान्डिडेटलाई लिएर उहाँहरूले एकदम भित्री हृदयले सहर्षको साथ हाम्रो क्यान्डिडेटलाई welcome गर्नुभयो, खदामालाले स्वागत गर्नुभयो। र आज हामीले यो एकदमै विश्वास गर्यौँ कि उहाँहरू हाम्रो धेरै समर्थकहरू यो एरियामा पनि एकदमै छुपेर बस्नु भएको रहेछ अनि उहाँहरूलाई पनि राष्ट्रिय चिनारी, भौगोलिक सुरक्षा र तपाईँको राजनैतिक सुरक्षा यसको आवश्यकता रहेछ र यहाँनिर क्षणिक विकासको लागि उहाँहरू त्यो प्रति ढल्केको छैन रहेछ। उहाँहरू गोर्खा जातिको सधैँ सधैँको एउटै मात्र विकासको लागि बङ्गालदेखि छुटेर अलग राज्य है सम्बन्धी उहाँहरूले पनि आफ्नो तन मन दिएर हाम्रो क्यान्डिडेटलाई उहाँहरूले भित्री हृदयबाट समर्थन गर्नुभएको हामी सुमेटी मुक्ति मोर्चाको तर्फबाट उहाँहरूसँग घुम्दा ओर्दा हाम्रो क्यान्डिडेटलाई लिएर हिँड्दा यो महसुस गरिरहेको छौँ।
स्वास्थ्य भारत मिसन हरिद्वारको सहयोग अनि टाँसी टाङ्गे होमस्टेको आयोजनामा आज यहाँको गुम्बाहाटा त्रिपाई स्थित होमस्टेमा एक दिवसीय जापानी तकनिकीद्वारा शारीरिक जाँच शिविर सम्पन्न भएको छ। जापानी टेक्नोलोजीद्वारा शारीरिक जाँच गरी मानिसहरूको विभिन्न रोगको उन्मूलन गर्न स्वास्थ्य भारत मिसन अथवा ट्रस्टले अघिबाटै धेरै शिविरहरू आयोजना गर्दै आइरहेको हो। यसै शिविरलाई आज गुम्बाहट्टा निवासी कविता तामाङ अनि उनका पति डिबी तामाङले आफ्नै निवास अथवा होमस्टेमा शिविरको आयोजना गरी मानिसहरूको शारीरिक जाँच गराइएको हो। यसअघि पनि उक्त ट्रस्टले कालेबुङको विभिन्न ठाउँमा यसरी स्वास्थ्य जागरुकता कार्यक्रम सम्पन्न गरिसकेको छ भने ट्रस्टको यो चौथो शिविर हो, जहाँ क्षेत्रका धेरै मानिसहरूले आआफ्नो शरीर जाँच गराई आयुर्वेदिक टनिकहरू लिएका छन्। यता सेवा नै धर्म हो भन्ने उद्देश्य लिएर आफूहरूले यस शिविरको आयोजना गरेका हौँ भनी डिबी तामाङ अनि उनका पत्नी कविता तामाङले बताएका छन्।
अब यसलाई भनौँ भने त अब सानैदेखि नै मेरो चाहिँ अब एउटा इच्छा थियो है, एउटा धर्म मतलब सेवा गरौँ है गरिब दुखीलाई, जो चाहिँ अब एकदमै के अरे के भन्छ गरिब है हुनुहुन्छ है, अब बुढापाकाहरू ओल्ड एज जो चाहिँ हुनुहुन्छ उनीहरूलाई चाहिँ म अब सानैदेखि नै मेरो चाहिँ इच्छा थियो कि अब उनीहरूलाई चाहिँ अब म चाहिँ अब कुछ गर्छु है उनीहरूलाई गएर। अहिले पनि म जग्गा जग्गामा गएर भिजिटहरू गर्छु उनीहरूलाई है, कतिवटा गएर आश्रमहरूतिर गएर अब कतिवटा उयसहरू दिनेहरू पनि गर्दैछु है।
अब मलाई चाहिँ अब पहिल्यैदेखिको इच्छा भएर होला, अब अहिलेसम्म पनि म अब के भन्नु, अब सेवा गर्ने उयो नै लागिरहन्छ है।
सेवा गर्ने भावना।
जहीँ पनि गयो, अब जसलाई पनि हेर्छु क्या त, अब उनीहरूलाई अब म कुछ गर्छु भन्ने जस्तो चाहिँ लागिबस्छ। अन्त यो चाहिँ मेरो आजको चाहिँ अब यो मेरै घरदेखि चाहिँ सुरुवात गरिरहेको छु है। यस्तै गरिकन अब म अब कतिवटा रिमोट एरियाहरूतिर पनि अब गएर लगेर चाहिँ जान्छु म भन्ने चाहिँ मैले चाहिँ सोचिरहेको छु। अब लान्छु पनि है। अन्त जता जता चाहिँ अब यो मसिनहरू पुग्दैन, जहाँबाट चाहिँ अब उहाँहरू आउनु सक्नुहुन्न, कतिवटा गाडीको प्रब्लम, कतिवटा अब उनीहरूको अब पैसाको प्रब्लमले गर्दाखेरि उनीहरू आउनु सक्नुहुन्न है। त्यो भएर चाहिँ अब त्यो नसक्ने जग्गा रिमोट एरियामा चाहिँ गएर चाहिँ अब म चाहिँ अब उनीहरूलाई अब यो कुरोहरूको चाहिँ अब प्रोभाइड गरिदिउँ भन्ने चाहिँ अब मेरो चाहिँ विचार छ।
सम्पूर्ण शरीर जाँच शिविर जुन आयोजना गरिएको छ, यो चाहिँ स्वस्थ भारत मिसन ट्रस्टद्वारा हरिद्वारद्वारा आयोजित प्रोग्रामलाई हामी त्यसलाई सहयोग गर्दै र हामीले हाम्रो एरियामा पनि, हाम्रो गाउँमा पनि र सबै बिमारीहरूको निःशुल्क जाँच होस् भन्ने ध्येय लिएर र हामी यस्तो पाराले सधैँ सेवा गर्दैछौँ भन्ने ध्येय लिएर चाहिँ यो विशेष आजको यो जाँच शिविर चाहिँ आयोजना गरेको छौँ।
यो गर्नेको मूल उद्देश्य हजुर।
सेवा पनि भनौँ है, एउटा धर्म पनि हो हाम्रो होइन। यस्तै गरिकन अब सानो सानो अब कतिवटा कुरोहरू त अब हामीले भनौँ या मैले गरिदिएर आइ नै रहेको छु। अन्तखेरि अब यो चाहिँ मेरो फर्स्ट टाइम हो, यो मेरो होमस्टे टाँसीटागे होमस्टेमा चाहिँ अब सुरुवात चाहिँ अब यहाँबाट गरौँ भनेर चाहिँ मैले सोचेर चाहिँ अब यो आजको यो मेडिकल क्याम्प चाहिँ राखिरहेको छु है। अब यसरी नै अरू जग्गामा पनि अब गरेर जान्छु है। अब के भन्नु, अब
यो कस्तो खालके माने स्वास्थ्य शिविर हो, के के माने जस्तै आयुर्वेदिक हो कि होमियोप्याथी हो कि एलोप्याथी हो, कस्तो जाँच हुन्छ, के हो यो बताइदिनु।
यो चाहिँ तपाईँको
यो चाहिँ प्योरली आयुर्वेदिक हो, प्योरली आयुर्वेदिक हो। र आज जुन अब टेस्ट गरिन्छ यो चाहिँ एमआरए भनिन्छ। जस्तो अब हस्पिटलमा जुन हुन्छ त्यो चाहिँ एमआरआई हो, यो चाहिँ MRA, magnetic resolution analyser machine लिएर चाहिँ उहाँले गर्नुहुँदैछ। र यसमा चाहिँ सम्पूर्ण शरीरको जाँच गरेर तपाईँको 80 सेकेन्डमा चाहिँ यसको रिपोर्ट सबै बिमारीहरूलाई दिइन्छ।
यसलाई के तक्निकी भन्छ?
यसलाई त्यही त एमआरए, म्याग्नेटिक रेजोल्युसन एनालाइजर भनिन्छ यसलाई चाहिँ।
एमआरआई चाहिँ।
यो अब अहिलेको जुन डिजिटल उसमा डिजिटाइज मेसिन ल्याएर नै उहाँहरूले टेस्ट गरिँदैछ।
अर्कोतिर ट्रस्टको उद्देश्यबारे सञ्चारकर्मीलाई बताउँदै डाक्टर राज धवल सिंहले आफूले यस तकनिकीलाई 80% मानेर काम गरिरहेको बताएका छन्।
इससे हेल्थ का स्टेटस सामने आता है। ये बॉडी का बीएमआई निकालती है और उसमें आपके ऑर्गन्स का क्या स्टेटस है, वो ऑर्गन्स का स्टेटस इसमें आता है। इसमें किसी बीमारी को डायग्नोज नहीं किया जाता है। इसमें आपकी बॉडी का लीवर कैसा है, आपका किडनी कैसा है, आपका ब्रेन का स्टेटस क्या है, आपका हार्ट का स्टेटस क्या है, वो सब उसमें आता है। और ये मैग्नेटिक रेजोनेंस पर काम करती है। आपने सुना होगा एक होता है एमआरआई, वो होता है मैग्नेटिक रेजोनेंस इमेजिंग, और ये है एमआरए, मैग्नेटिक रेजोनेंस एनालाइजर। तो इसमें आपकी बॉडी के 41 ऑर्गन्स का स्टेटस आपको मिलता है और वो फिर हम आपस में डिस्कस करके पेशेंट के साथ उसको क्या प्रॉब्लम्स है उसको फिर हम क्योर करते हैं।
तो आपको माने पूरा पूरी डायग्नोस तो नहीं होता है ना, माने फुल किसी के माने ऑर्गन का फुल डायग्नोस नहीं होता है।
अगर आपकी बॉडी का आपकी बॉडी का जो एक बार पूरा स्टेटस सामने आ गया तो वो फिर फुल डायग्नोस होता है। ये कोई ऐसी मशीन नहीं है पूरे वहाँ पर कि एक साथ आपके पूरे बॉडी का ऑर्गन्स का स्टेटस दे दे। यही है।
मान लीजिए है ना, ठीक है, मान लीजिए लीवर में कोई प्रॉब्लम है, ठीक है, लीवर खराब है या माने कोई भी है।
हाँ, लीवर अगर फैटी है तो इसमें आएगा कि लीवर फैटी है, और हम 80% का इसको वो मान के चलते हैं कि अगर आपको इस पर थोड़ा भी अगर डाउट है तो आप दूसरे हायर लैब में जाएं, वहाँ पर अगर आप टेस्ट कराते हैं तो उसमें 19-20 का ही फर्क आएगा।
छिबो ताइक्वान्डो ट्रेनिङ इन्स्टिट्युटमा आज विश्व प्रसिद्ध ग्रान्डमास्टर चाङ सियोङ दोङले विद्यार्थीहरूलाई ताइक्वान्डो अनि हेप्किडोबारे तकनिकी ज्ञान प्रदान गर्दै कार्यशाला सम्पन्न गरिएको छ।
ताइक्वान्डो विधामा विश्व प्रसिद्ध 9 ड्यान कोरियन ग्रान्डमास्टर चाङ सियोङ दोङ हिजो कालेबुङ आइपुगेका हुन्। ताइक्वान्डो इन्टरनेसनल दोजाङद्वारा उनको स्वागत जनाइएको थियो भने ताइक्वान्डो अनि हेप्किडो विषय 2 दिवसीय कार्यशाला हिजोबाट आरम्भ गरिएको हो। यसै कार्यशाला अन्तर्गत आज छिबो ताइक्वान्डो ट्रेनिङ इन्स्टिट्युटमा कार्यशाला सम्पन्न गरिएको हो। उक्त कार्यशालामा छिबो ताइक्वान्डो ट्रेनिङ इन्स्टिट्युटका विद्यार्थीहरू, ताइक्वान्डो इन्टरनेसनल दोजाङका विद्यार्थीहरूले ग्रान्ड मास्टरबाट ताइक्वान्डोका विभिन्न तकनिकी विषयबारे ज्ञान हासिल गरेका थिए।
We do always from here to hit, then from here to hit, go, hit, go, hit, go, hit, go, hit. Okay? The next one, this is straight. It is same like 몸통 지르기, but from here to in the this one, go in the middle open and straight. It's from here to not open and go.
कार्यशालामा ताइक्वान्डो इन्टरनेसनल दोजाङका प्रशिक्षक मनोज योजन, स्टेफन राई, सेराप लेप्चा आदिको विशेष उपस्थिति रहेको थियो। उक्त प्रशिक्षण केन्द्रद्वारा नशामुक्त समाज निर्माण गर्न साथै स्थानीय विद्यार्थीहरूलाई ताइक्वान्डो प्रति प्रोत्साहन गराएर स्वास्थ्यबारे प्रशिक्षित गराउन यस प्रकारले विभिन्न कार्यक्रम गर्दै आइरहेको छ। कार्यक्रमबारे सभापति डाक्टर एस सितलिङले विस्तृत रूपमा जानकारी गराएका छन्।
हामी यो छिबो ताइक्वान्डो ट्रेनिङ इन्स्टिट्युसन यहाँको नानीहरूलाई विशेष उनीहरूको भविष्य, उनीहरूको स्वास्थ्य र उनीहरूको कतिवटा मोरल क्यारेक्टरहरू र एउटा साथसाथै यो ताइक्वान्डोको एउटा आर्ट्सलाई मध्यनजर राखेर हाम्रो यहाँको नानीहरूलाई ठिकसँग यो अरू हावापानी नलागोस्, एउटा कला पनि हासिल गरोस् अनि अहिलेको माहौलमा नानीहरू नबिग्रोस् भनेर हामीले यो ताइक्वान्डो इन्स्टिट्युसन गत 2018 को सेप्टेम्बर 15 तारिकदेखि यसलाई सुरु गरेका छौँ। र यहाँनिर हामीले धेरै नानीहरूलाई यो ताइक्वान्डो, विशेष ताइक्वान्डो चाहिँ एउटा माध्यम बनाएर ताइक्वान्डोको माध्यमबाट नानीहरूले राम्रो कुरा सिकोस्, उनीहरूको डिसिप्लिन, उनीहरूको आफ्नै सेल्फ डिफेन्स भनौँ र उनीहरूलाई एउटा गाइडलाइन दिएको छ कि यो चाहिँ एउटा कला हो अनि यसलाई मिसयुज नगर्नु अनि यसले चाहिँ उनीहरूको स्वास्थ्यलाई पनि ध्यानमा राख्छ भन्ने कुरोहरू गरेर चाहिँ हामीले यो सुरु गरेका छौँ। यो प्राय 8 महिना जस्तो भएको छ अहिले।
आज चाहिँ विशेष के थियो?
आजको विशेष कार्यक्रममा चाहिँ हामीले यो 8 महिनामा धेरै बाहिरतिर पनि कतिवटा नानीहरूले प्रदर्शन गरेर यो कतिवटा ताइक्वान्डोको कम्पिटिसनमा धेरै यो प्राइजहरू पनि जितेर आएको छ। अनि हालैमा हामी भाग्यमानी छौँ कि अहिले यो कार्यक्रम अचानक राख्नुको कार्यक्रम कुरा चाहिँ के भनेदेखि हामीले कोरियाबाट ग्रान्ड मास्टर च्याङ स्योङ डोङ, जो चाहिँ कोरियाको टप एउटा ग्रान्ड मास्टर भएको कारणले गर्दा उहाँ चाहिँ हाम्रो यहाँ एकजना हाम्रो यो इन्स्टिट्युसनको ताइक्वान्डो मास्टरको चिनाजाना उहाँको सम्पर्कमा भएकोले गर्दाखेरि उहाँले सम्पर्क गराइकन आज हामी भाग्यमानी छौँ, एउटा कोरियाको सबैभन्दा टप ग्रान्ड मास्टरलाई पनि ल्याएर यो नानीहरूसँग कतिवटा टेक्निकहरू सिकाउनु, अझै असल प्रकारले सिकाउनुको लागि हामीले मौका पायौँ। यो हामीले सम्झेको त थिएनौँ, तर अचानक हामी भाग्यमानी भएको कारणले गर्दा होला हामीले यो 2 दिनको एउटा सेमिनार हिजो र आज हामीले गरिरहेका छौँ र नानीहरूले धेरै राम्रो प्रकारले सिकिरहेको छ।
गत 26 अप्रेलबाट मुन्टुङ खोलाटारमा सम्पन्न भइरहेको सप्ताहव्यापी श्रीमद् भागवत महापुराणको हवन पूर्णाहुति साथै विभिन्न कार्यक्रमको साथ समापन भएको छ।
मुन्थुम खोलाटारमा गत 26 अप्रेल वैशाख कृष्ण माता तीर्थ अमावस्याको पावन उपलक्ष्यबाट आरम्भ भएको सप्ताहव्यापी श्रीमद् भागवत महापुराणको समापन भएको छ। क्षेत्रका पोखरेल परिवारको आयोजनामा पितृहरूको उद्धार, क्षेत्रमा शान्ति स्थापना, मानवमा आध्यात्मिक ज्ञानको चेतना जगाउने उद्देश्यले सम्पन्न महापुराणको समापन विभिन्न कार्यहरू हवन पूर्णाहुति वर्तमान कर्म साथ गरिएको हो।
यसरी सम्पन्न कार्यक्रममा विशेष गरेर पुराण आयोजक समितिका प्रतिनिधिहरू टीकाराम पोखरेल, तिलरूपा पोखरेल, मिलन पोखरेल, पूर्णप्रसाद पोखरेल, गीता पोखरेल आदिको विशेष उपस्थिति रहेको थियो। यसैगरी महापुराणमा मुख्य कथा व्यासका रूपमा बङबस्ती निवासी पण्डित दिवाकर अधिकारी उपस्थित रहेका थिए भने उपव्यासका रूपमा इच्छे निवासी पण्डित चूडामणि पौडेल उपस्थित रहेका थिए। यसका साथै सिक्किमबाट पण्डित वासुदेव आचार्यको पनि महापुराणमा विशेष उपस्थिति रहेको थियो।
वनवासी जितेन्द्रिय व्रतं करिष्यतान्वितं तर्यते पितरौ सुत। होइन होइन, त्यसोमा हामी 50 वर्ष होइन, खालि 25 वर्ष चाहिँ अवश्य पनि जान्छौँ माताजी भनेर भन्नुहुन्छ। पितृहरू तरनतारन गर्नु पर्दो रहेछ। छोरो भएर जन्मेपछि संसारमा धेरै तरनतारन गर्नुपर्ने रहेछ। भौतिक उन्नतिसँगै आध्यात्मिक उन्नति, पितृ ऋणहरूबाट मुक्ति हुनुपर्ने रहेछ भनेर कुमारहरूले भन्दछन्।
महापुराणको अन्तिम दिनमा दुईजनाको वर्तमान कर्म गरिएको थियो। यसरी क्षेत्र शान्ति, समाज शान्ति र मानव कल्याण हितार्थ महापुराणको आयोजना गरिएको आयोजक पक्षबाट टीकाराम पोखरेलले अवगत गराउँदै सम्पूर्ण भक्तालुहरूलाई महापुराणमा उपस्थित भइदिए बापत आभार व्यक्त गरेका छन्।